नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलेसियाबाट मलाई हरि हुमागाईजीले चाहिँ पठाउनु भएको छ। उहाँले चाहिँ उहाँ त्यो सेक्युरिटी गार्ड गर्ने क्रममा चाहिँ सेक्युरिटी गार्ड चाहिँ उहाँको कस्तो भने त्यो मलेसियाको पनि मान्छेहरू जलाउने भन्दा नि गाड्ने, त्यहाँ चाहिँ गाड्ने चलन थियो अरे। अनि गाड्ने ठाउँकै भन्दा यतापट्टि चाहिँ उहाँ सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो अरे हैन। अनि सेक्युरिटी गार्ड गरेपछि चाहिँ अनि उहाँले चाहिँ त्यहाँनिर उहाँलाई एउटा केटीले आएर, नर्मली केटीले आएर चाहिँ बोलाएर उहाँसँग जुन दोस्ती बढाएर त्यो केटी चाहिँ आफ्नो रुमसम्म उहाँको श्रीमती बनेर बस्नुभयो। तर त्यो केटी चाहिँ नर्मल नभएर किचकन्डी रहेछ भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै उहाँले जस्तो पठाउनु भएको छ त्यस्तै नै हामी तपाईँहरूमाझ जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नुहोला। म उहाँकै हरि हुमागाईजीकै क्यारेक्टरमा बसेर तपाईँहरूले घटना सेयर गर्न गइरहेको छु। अलिकति लामो हुनसक्छ भिडियो, हजुरहरूले सुनेर पक्कै पनि साथ दिनुहुन्छ भन्ने, फुल सुनिदिनुहुन्छ भन्दै म आज घटना स्टार्ट गर्न चाहेँ। के भएको थियो भने जस्तै म चाहिँ त्यही मलेसिया गएको त्यस्तै 2 वर्ष 2.5 वर्ष हुन लागेको थियो हैन। अनि सेक्युरिटी गार्ड गर्थेँ क्या म, त्यहाँनिर चाहिँ सेक्युरिटी गार्ड गर्थेँ। गरिसकेपछि एक दिन चाहिँ के भयो भने तपाईँको अब सधैँ त्यहाँतिर अब राति कति 9-10 बजे 11-12 बजे पनि त्यहाँ मान्छेहरू लिएर आइरहने, गाडिरहने है, त्यो सबैजनाले त्यो एम्बुलेन्सहरूले लिएर आइरहने। अनि त्यस भएपछि मलाई त्यहाँनिर त्यो बस्न, सेक्युरिटी गार्ड बस्न, म चाहिँ राति बस्नुपर्ने, राति एकदमै गाडी चाहिँ आउजाउ आउजाउ भइरहन्थ्यो क्या हाम्रो कम्पनीमा चाहिँ एकदम गाडीहरू आउजाउ भइरहन्थ्यो। अनि त्यो भएपछि मलाई चाहिँ अब त्यहाँ बस्न एकदम डर डर लागेको थियो। लगभग मलाई 3-4 महिना चाहिँ एकदमै गाह्रो भयो त्यहाँनिर त्यो समय बिताउनलाई एकदमै गाह्रो भयो। त्यसपछि चाहिँ भन्नुहुन्छ भने अब बानी पऱ्यो भनौँ न। अब नभए नेपालमा पनि मान्छेले यो जुन मुर्दा घरतिर, हस्पिटलको मुर्दा घरतिर, त्यो चिरफारतिर त अब बस्छ नि त, रातभरि बस्छ। त्यहाँ पनि त अब कसरी गर्ने भन्दा त्यो चिजको चाहिँ बानी हुँदो रहेछ क्या। अब बानी भइसकेपछि मलाई त्यो पहिला चाहिँ कस्तो भने जिरिङ्ग हुन्थ्यो, जिउहरू फुल्या जस्तो हुन्थ्यो, काहीँ ठ्याक्क गरे पनि तरङ तरङ तर्सिन्थेँ क्या म पहिला। 1-2 महिना चाहिँ एकदमै गाह्रो हुन्थ्यो। हो म त नेपालै फर्किन्छु, यहाँ त एकदमै गाह्रो भयो है भने जस्तो सोच आउँथ्यो मलाई। तर पनि कस्तो भयो भने अब त्यहाँ 1-2 महिना काम गरिसकेपछि चाहिँ बानी भयो है। अनि अब सेक्युरिटी गार्डमा अलिकति नर्मल वर्करहरूभन्दा, नर्मल काम गर्ने कम्पनीमा काम गर्नेहरूभन्दा चाहिँ अलिकति धेरै स्यालेरी हुने, अनि त्यहीमाथि त्यहाँनिर चाहिँ नाइट ड्युटी भएपछि अलिकति डबल नै हुन्थ्यो क्या। त्यही भएर अब त्यो अब नेपालमा पनि त्यही हो, ऋण काटेर गएको, अब तत्काल फर्क्यो भने अब ऋण सिन तिर्न पनि नसक्ने, घरको स्थिति पनि एकदम नाजुक नै थियो मेरो चाहिँ होइन। बल्ल बल्ल त्यही पनि सहयोगवटा 5मा गाउँमा ऋण खोजेर 1 लाखको नै 5,000 लाग्थ्यो महिनामा ब्याज है। अनि त्यस्तो ऋण लिएर गएको, गइसकेपछि अब मैले अब जसरी हुन्छ काम गर्नुपर्छ, बरु ऋण मात्र तिरेर भए पनि फर्किन्छु भन्ने सोचेँ र म त्यो कामलाई प्राथमिकता दिएर अगाडि बढेँ क्या, कामको सिलसिलामा अगाडि बढेँ। मलाई हुन्थ्यो 2-3 महिना चाहिँ झसाङ झिसिङ हुने, काहीँ त्यो जुन कम्पनीमा ठ्याङ्ग्र्याङ्ग गरे पनि, कसैले आएर गेट घट्याक्क गरे पनि मलाई म तर्सेको जस्तो फिल हुन्थ्यो क्या, मलाई एकदमै डर लाग्थ्यो। अनि तर मैले त्यति बेलासम्म केही त्यो आकृतिहरू केही पनि देखाएको थिइनँ क्या, केही चिज केही त्यो कस्तो के भन्ने केही चिज देखाएको थिइनँ। नदेखिसकेपछि तपाईँको एक दिन चाहिँ कस्तो भयो भने म नर्मली ड्युटी मेरो त्यस्तै बेलुकाको 7, 7:30बाट स्टार्ट हुने हेर्नुहोस् है। अनि 7:30बाट स्टार्ट हुने त्यो दिन चाहिँ अब जस्ट मलेसियामा त्यो होलिडे चलेको रहेछ, तर म भए पनि अब गाडीहरू चाहिँ नआउने, म चाहिँ गएर त्यहाँ ड्युटी बस्नै पर्ने भयो। जस्तै म गएको नर्मली त्यस्तो दिनहरू बिताएर 2.5 वर्ष भएको थियो है, 2.5 वर्ष जस्तो भइसकेको थियो। अब म बाँकी भनेको घर आउनलाई 6 महिना बाँकी थियो क्या, 6 महिना बाँकी थियो। 6 महिना बाँकी भइसकेपछि अब त घर जाने दिन नजिकै छ, अब मनमा एउटा हौसला नि थियो। अब मलाई त्यो 2.5 वर्ष बिताउन चाहिँ त्यस्तो गाह्रो भएन हेर्नुहोस् है। अब जब अब त 6 महिना त हो नि भनेपछि चाहिँ मलाई त्यो वर्षौँ वर्षौँ बिताए, 1 महिना बिताउन नै 1 महिना 1 वर्ष बिताएको जस्तो महसुस हुन थाल्यो, फिल हुन थाल्यो मलाई मनमा भनौँ न। त्यस्तो हुन्छ नि त, अब त घर जाने दिन आइहाल्यो भन्यो। अनि घरमा पनि मेरो सबै राम्रै थियो, जे होस् मैले ऋण सिन तिरेर यसो 2-4 लाख रुपियाँ चाहिँ पैसा बैङ्क ब्यालेन्स गरेको थिएँ है। घरमा यस्तो घर खर्च टाढेर पनि जे होस् कमाइहरू राम्रो भएको थियो। कोही कोहीले अब त्यहाँतिर उनीहरूले यसो टिप्स सिप्स दिने, एकदम राम्रो थियो होइन। रातिको काम, अनि त्यो गाडीहरूको त्यो सामानहरू झार्न ओर्न हेल्पहरू गरिदिन्थे, उ गरिदिन्थे। त्यो गर्दा पनि अब कम्पनीले पनि राम्रै गर्ने। अनि गरिसकेपछि तपाईँको स्यालेरी पनि बढाइरहेको थियो। अनि एक दिन चाहिँ कस्तो भने होलिडे परेछ, ठ्याक्क म घर आउन त्यस्तै 6 महिना नै बाँकी थियो होइन, के थियो म बाहिर त्यो गेटमा, बाहिर गेटमा एउटा कुर्सी थियो, त्यो कुर्सीमा बसिरहने। त्यो दिन अब मलाई थाहा छ कि गाडीहरू केही पनि आउँदैन भनेर होइन, आउँदैन। अब मेरो ड्युटी चाहिँ गर्नुपर्ने, मेरो खासै छुट्टी हुँदैन थियो। अब त्यहाँ चाहिँ आइतबार छुट्टी हुन्थ्यो प्रायः जस्तो, आइतबार पनि अब प्रायः छुट्टी चाहिँ नहुने क्या, मेरो चाहिँ कहिले पनि छुट्टी नै नदिने। अनि नभइसकेपछि त्यो छुट्टीको पनि ओभर टाइम भनेर जोडिदिनु हुन्थ्यो, जोड्न चाहिँ पैसा चाहिँ। अनि भइसकेपछि एकदमै त्यो म उ गरेँ, बसेँ है, बसेँ। अब त्यस्तै रातिको 11, 11:30तिर होला है, 11:30तिर होला तपाईँको पुरै सुनसान छ होइन, चनमन्न छ, सुनसान है, केही पनि त्यो अब आवाजहरू त्यस्तो केही आएको छैन। त्यो माथि च्यान त्यस्तो अब मान्छेहरू गाड्ने त्यस्तो छ भन्ने थाहा छ। हाम्रो भए त मसान घाटै भन्छ त्यसलाई, अब त्यहाँ चाहिँ के भन्थ्यो थाहा छैन। तर मलाई मलेसिया भाषा चाहिँ पुरै आउँथ्यो क्या, मलेसिया भाषा पुरै आउँथ्यो होइन। अनि भइसकेपछि तपाईँको म बसिरहेको थिएँ, उताबाट एउटा जुन कस्तो भने मलेसियन केटी के, मलेसियन केटी भन्नाले त्यो इन्डोनेसियाको केटी हुनुपर्छ, मेरो विचारमा इन्डोनेसियाको केटी हुनुपर्छ होइन। अनि त्यो यस्तो टाउकामा उनीहरूले त टक्क लाएर त्यो गम्छा जस्तो एउटा टक्क बेर्ने, अनि बेरिसकेपछि त्यो टाउकोमा बेर्ने सेतो छ होइन, टाउकोमा बेर्ने चाहिँ सेतो छ। अनि उता पहिरन चाहिँ जस्तै अब नेपाली जस्तै अब साडीहरू पनि लगाउने। अनि उसले चाहिँ त्यो बेला चाहिँ कस्तो भने जमलङ्ग परेको त्यो अब हाम्रो नेपाली भाषामा भने त्यसलाई म्याक्सी भन्छ, अब उहाँतिर के भन्छ चाहिँ त्यो मलाई त्यो एक्ज्याक्ट याद भएन। ऊ चाहिँ त्यो चाहिँ रातो पहिरन छ क्या, एकदम रातो पहिरन छ। पहिरन भएपछि अनि मलाई त्यो म ठ्याक्क त्यहाँनिर त्यो गेटमा बसिरहेको थिएँ, त्यहाँ त अब बाटो मेन बाटो नै हो है। अनि गाडीहरू चाहिँ अब हल्का आउजाउ आउजाउ भइरहेको थियो। अनि भइसकेपछि तपाईँको म त्यो परबाट आउँदै गरेको मैले देखेँ क्या, देखेँ। देखिसकेपछि म अब भित्र गएर बस्ने टाइम भएको थियो। ठ्याक्क म कुर्सी उठाएर हिँड्नलाई भित्र गएर बस्छु, अब बाहिर के रोडमा बसिरहनु भनेर म भित्र कुर्सी उठाएर जान्छु भनेर म सोचिरहेको थिएँ। त्यस्तै सोचिरहेको थिएँ। सोचिसकेपछि तपाईँको म कुर्सी उठाएर नि हिँड्नु, त्यो परबाट आएको पनि देखेँ मैले, आइरहेको थियो होइन, आइरहेको थियो नर्मल। मैले अब किनभने अब बाटामा त जो पनि हिँड्छ, मलाई त्यो ऊ नै भएन। तर 11:30 त्यस्तै हुन लागिसकेको छ क्या, 10:30, 11:30 त्यस्तै। अब टाइम चाहिँ एक्ज्याक्ट याद भएन मलाई होइन, त्यस्तै हुन लागेको छ, नर्मली रात अलिकति छिप्पिसकेको छ। अनि भइसकेपछि म सरक्क त्यो गेट खोलेँ, खोलेर कुर्सी लिएर भित्र गएँ। गइसकेपछि मैले त्यो गेट ढप्काएको थिइनँ क्या, गेट ढप्काएको थिइनँ। म भित्रपट्टि बस्छु, अब बाहिरपट्टि बस्नुभन्दा भित्रपट्टि अब त्यस्तो जाडो त नहुने, बेलुकाको मौसम चाहिँ यहाँको हाम्रो गर्मी महिनाको जस्तो ठिक्क हुने क्या, बेलुकाको मौसम ठिक्क हुने, अब बाहिरतिर सब डुल्न सक्ने। मलेसियाको मौसम चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो क्या, एकदमै गुड हो मलेसियाको मौसम चाहिँ। तर यो घटना चाहिँ यो जोरबारू भन्ने ठाउँमा, मलेसियाको जोरबारू भन्ने ठाउँमा घटेको घटना हो होइन। अनि म भित्र गएर ठ्याक्क बसेको मात्रै थिएँ, त्यो मान्छे मैले नर्मली आएको त देखेको हो, देखेको। देखिसकेपछि चाहिँ तपाईँको टक्क लाएर भित्र म भित्र नि गएर बस्नु, टक्क भित्र छिर्यो क्या, भित्र छिर्यो। अनि उहाँ त्यो उहाँकै भाषाबाट आभाङ भनेर भन्यो क्या, आभाङ भनेर भन्यो। तर त्यो कस्तो केटी मान्छे भयो नि केटा मान्छेको जस्तो भोइस आइरहेको थियो क्या, आभाङ भनेर भन्यो। अनि मैले आपा भनेर भने क्या, आपा भनेको चाहिँ के है, के भनेर भने। म अब जानेकै त्यही, अब बोल्न त अरू पनि बोल्नु पर्थ्यो होला, जस्तो आभाङ उसले त दाइ भन्यो नि त, आभाङ भनेको चाहिँ दाइ हो, अनि उसले त दाइ भनेर भन्नु राम्रैसँग भन्यो। तर मैले चाहिँ आपा भनेर भने होइन, आपालाई के किन कसो सबै त्यहीले बुझाइन्थ्यो होइन। अनि बुझाइसकेपछि म अनि उसले त्यहीँ मलेसियन भाषाहरू म एकछिन बस्न सक्छु भन्यो। अनि ओके सिनी सिनी भने मैले, सिनी सिनी भनेको चाहिँ बस बस आऊ आऊ भने जस्तै आउनुहोस् यता बस्नुहोस् भन्यो। मलाई त्यस्तो राम्रो पर्फेक्ट पनि आउँदैन थियो, जस म नर्मली बुझ्थेँ, उनीहरूले भनेको बुझ्थेँ, म रोकी रोकी चाहिँ उनीहरूलाई फर्काउँथेँ होइन, त्यस्तै भन्थेँ। अनि भइसकेपछि अनि मैले त्यो एउटा टुल जस्तो ल्याएर राख्थेँ क्या, राख्थेँ। त्यहाँ बस्यो जमरङ्ग, त्यो खुट्टा सुट्टा सबै ढाकिया छ क्या उसले, त्यो पहिरन रातो छ, यहाँनिर सेतो लाछ। अनि कहाँबाट त्यो जाँड रक्सी अब अथवा केही खाएर आएको हो कि जस्तो उसको आँखा अलि रातो रातो छ क्या, रातो रातो छ भइसकेपछि अनि मलाई अब त्यो डाउट लाग्यो, यो केटी पक्कै पनि यो कहीँबाट मातेर आएछ भने जस्तो लाग्यो मलाई। त्यो मलेसियन भन्दा पनि त्यो इन्डोनेसियाको केटी जस्तो लाग्यो क्या, त्यो बोलाइ हेरेर। इन्डोनेसियाको र मलेसियाको भाषा चाहिँ सेम सेम हुन्छ, जस्तै हाम्रो र इन्डियाको सेम सेम भए जस्तै, तर मलेसियाको र इन्डोनेसियाको भाषा चाहिँ ओभरली सेम नै हुन्छ। हाम्रो र इन्डियाको त अलि धेरै धेरै कुराको फरक छ होइन, भए पनि उनीहरूको चाहिँ अझ नै सेम हुन्छ क्या। अनि अब यो इन्डोनेसियाको केटी हो भने जस्तो लाग्यो। अब मलाई पनि त्यहाँ बस्न त झ्याउ लागिरह अब त्यो मलाई, किनभने त्यो केटी चाहिँ नसामा छ जस्तो त फिल भइसकेको छ क्या, पक्कै पनि नसामा छ यो केटी, अब यससँग गफ गरेर बस्छु भने। त्यहाँतिरको फेरि मलेसियामा चाहिँ के हुन्थ्यो भने केटाले भन्दा केटीले धेरै केटाहरू मन पराउने है। अब जस्तै बिगबिगती नै थियो, अब केटीहरूले चाहिँ लभ पार्ने धेरै जस्तो, अब धेरै देशका केटीहरू आउने, अनि त्यहाँ चाहिँ अब केटी धेरै केटाको सङ्ख्या अलिकति कम भएर हो कि के हो कि जस्ट अब नेपालीहरूलाई पनि प्रायः जस्तो चाहिँ लभमा पार्ने, फसाउने, फसाउँछ अरे कुकुन केटीले, अब भियतनामी केटीहरूले पऱ्यो भने त पैसा नि धुच्छ अरे, फसाउँछ अरे भने। अनि एकदम राम्रो चाहिँ त्यहाँको केटीहरू भनेको चाहिँ म्यानमारको अनि इन्डोनेसियाकोले नि धेरै त्यो अब इन्डोनेसियाको त मेन भाषै जान्ने, अब कति अब नराम्रो केटी पऱ्यो भने त जस्तै अब उहाँ उसँग रिलेसन बस्यो, बसिसकेपछि चाहिँ तपाईँको उनीहरूले त भाषा कुरा गर्न सक्ने नि त बोसहरूसँग। अनि ऊ र म बुढाबुढी हो, उसको तलब स्यालेरी चाहिँ मेरो एकाउन्टमा हालिदियो भनेर त्यस्तो गरेर एकाउन्टमा स्यालेरी नै अब हाम्रो जति आउँछ नि त्यो नै उसको एकाउन्टमा, केटीको एकाउन्टमा जाने, त्यस्तो त्यस्तो नि बनाउँछ अरे भनेको मैले सुनिरह। अनि त्यही भएर नि म त्यो केटीहरूसँग गफ गर्नदेखि चाहिँ म टाढै थिएँ। तर पनि हाम्रो कम्पनीमा त्यस्तो केटीहरूको फ्लो हुँदैन थियो कि आउजाउ हुँदैन थियो। त्यो अब गाडीमा आउने कोही कोही, अनि अब त्यो गाडीमा आउने कोही कोही होइन, त्यो बोस केटीहरू मात्रै हुने, अब त्यहीँ मलेसियन केटीहरू त्यस्तोलाई अब हामी अब सेक्युरिटी गार्ड जस्तोले जिस्काउने कुरा पनि भएन र उहाँहरूले पनि हामीलाई जिस्काउँदैन थियो होइन। अनि त्यो भएपछि अब प्रायः केटाहरूको अब नेपालीहरू भेटिन्छ नि त, त्यस्तो त्यस्तो कतिजना त त्यहीँ बिहा गरेर घर जम गरेर त्यो बच्चा एउटा चाहिँ जन्माउन नपाउने थियो, नभए चाहिँ रुम लिएर जस्तै नेपाल जस्तै फ्री क्या, फ्री कन्ट्री भनौँ न त्यो चाहिँ, अब नेपाल जस्तै फ्री, अब रुमसुम लिएर मजाले घर जम गरेरै बस्न पाउने क्या त्यहाँकै केटीहरू। जस्तै अब नेपाली केटीहरूले चाहिँ नेपाली केटाहरूलाई हेर्दैन थियो क्या त्यो, अब जस्तै बङ्गालीहरू त्यस्तो त्यस्तोसँग चाहिँ लाग्यो अरे ह्यान त्यान भनेर सुनिन्थ्यो। अब त्यो चाहिँ फेरि एक दुईजना गल्तीले गर्दा सबै नेपाली चेलीबेटी दिदीबहिनी राम्रो काम गर्ने आफ्नो दुःख गर्नेलाई पनि त्यो दोष चाहिँ दिन्छ है, त्यो दोष दिइरहेको हुन्छ, त्यो चाहिँ नगरिदिनु होला। किनभने त्यो एक दुईजनाको गल्ती हो नि त, एक दुईजना बङ्गालीसँग लाग्यो भन्दा सबै नेपाली केटी बङ्गालीसँग त लाग्दैन होइन। अनि त्यस्तो भन्ने हल्लाहरू सुनिने, अनि नेपाली केटीले चाहिँ किन नेपाली केटालाई हेर्दैन विदेश गएपछि भनेर भन्ने कुराहरू त्यस्तै उठाउँथे केटाहरूले, त्यो सुनिरहेको अनि त्यस्तो हुन्छ अरे भनेर सुनेर अब त्यो केटी पनि आएर मेरो छेउमा बसेको छ हो, बसेको छ। अनि त्यो मुसु मुसु हाँसिरहेछ, मसँग बोलौँ बोलौँ गरिरहेछ क्या, बोलौँ बोलौँ गरिरहेछ। अब मैले पनि अब कस्तो भने म नि बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भयो क्या, बोलौँ कि नबोलौँ भयो। अनि भइसकेपछि अब के गरौँ गरौँ भयो है। अनि त्यो न उ गर्ने हो। अनि मैले मकान सुडा भने, मलाई आउने त्यही हो नि त, खाना खाइस् भनेर भने क्या मैले, मकान सुडा भनेर भने। उसले अनि सुडा भनेर भन्यो, अनि बोल्यो क्या, नर्मली बोल्यो। तर उसको भोइस चाहिँ अचम्मको लाग्थ्यो, केटी त्यस्तो राम्री छ हो, उसको त्यो आँखा त्यो नसामा छ जस्तो मात्रै लाग्यो, रातो रातो जस्तो मात्रै लाग्यो। अनि तपाईँको त्यो बोली चाहिँ केटाको जस्तो क्या, ओहो किन यो केटा जसरी बोल्छ भने जस्तो फिल भयो क्या मलाई चाहिँ फिल भयो। अनि भइसकेपछि मैले त्यस्तो त केही भनेन, तिम्रो भोइस किन केटा जस्तो भन्न नि भएन है, त्यस्तो सोध्न पनि नआउने क्या मलाई फेरि त्यस्तरी भाषाबाट, अब नेपालीबाट बुझ्दैन। नबुझिसकेपछि अनि त्यहाँबाट ऊ मुसुक्क हाँसिरहेछ, मलाई हेरेर हाँसिरहेछ। अनि एकैछिनपछि तपाईँको कस्तो भयो भने एकछिन उसले हेरेर हाँसिरहेछ, म नि मुसु मुसु हेरेर हाँसिरहेको छु। आज गाडी आउँदैन, त्यहाँ कोही पनि छैन कम्पनीमा हो। अनि मैले त्यो गेट टक्रक्क लगाएँ, लगाइसकेपछि अनि त्यो केटी त्यहीँ बसिरहेको थियो, टुलमा बसिरहेको थियो। बसिरहिसकेपछि अनि त्यहाँबाट मैले त्यो जुस देखाएर यो खान्छस् भनेर सोधेँ क्या त्यसलाई, यो खान्छस् भनेर सोधेँ। मसँग त्यो जुस भन्नाले नि त्यो कफी पनि थियो, अनि एउटा त्यो कस्तो त्यो गेडा गेडा हुन्छ क्या भित्र त्यो लिचीहरूको समथिङ त्यस्तो जुस पनि थियो। अनि त्यो राति खान्छु भनेर लिएर आयो मैले होइन। अनि खान्छस् भनेर सोधेँ, त्यसले नो भनेर भन्यो होइन। अनि नो भनिसकेपछि ऊ ठिकै छ भने। अनि तर मैले त्यो कफी जस्तो खाएँ है, त्यो भनौँ न त्यो बट्टामै आउने कफीलाई तातो पानी थियो त्यहाँ घोलिसकेको थियो मैले, अनि त्यो खाएँ क्या। खाइसकेपछि अनि तर त्यसले मलाई एक्कासी के भन्यो भने आभाङ भनेर बोलाएँ है। म त्यो पिउँदै थिएँ, आभाङ भनेर बोलाएँ। बोलाइसकेपछि अनि त्यहाँबाट म फिलिक्क हेरेँ, I love you भन्छ हो। मलाई अचम्म लाग्यो क्या। अब फर्स्टचोटि भेटेको हो त्यो केटी हो, फर्स्टचोटि मेरो त्यो कम्पनीमा आएर छिरेको छ। अनि त्यसले आभाङ I love you भन्छ। भनिसकेपछि मलाई डर डर लाग्यो क्या, डर डर फिल भयो क्या। एक त यो केटी मात्या छ होइन, अब उल्टै मलाई आभाङ I love you भन्छ, दाइ भन्छ, तर नि I love you भन्छ क्या। अनि भनिसकेपछि त मलाई अचम्म डाउट लाग्यो। तिनीहरूले त्यस्तै भन्छ अरे पहिला फसाउने बेलामा भनेको कुरा त्यो याद आउने क्या, साथीहरूले भनिरहेछ नि त, ए केटीले I love you भन्छ यार, हेन तेन भन्छ भन्ने के साथीहरूले सुनाइरहेको। ओहो मलाई नि के फसाउने हो कि भने जस्तो लाग्यो है, मनमा लाग्यो। मेरो घरमा चाहिँ अब एउटा छोरी थियो, बुढी थियो, अनि ऊ थियो, मलाई त्यो ठ्याक्क उसले त्यो I love you भन्दाखेरि मलाई ठ्याक्क मेरो छोरीको फेस चाहिँ याद आयो क्या, याद आयो, ओहो मेरो घरमा यस्तो छोरी छ, म यस्तो गलत कदम उठाउनुहुन्न, यो केटीले त भनिहाल्छ नि भने जस्तो लाग्यो। तैपनि त्यसले सिरियसली होइन, जिस्केर भने जस्तो मैले फिल गरेँ क्या, जिस्केर भनेको जस्तो फिल गरेँ। गरिसकेपछि तपाईँको एकदमै अब डर त भइरहेछ त्यहीँतिरको, अब उनीहरूले त भाषा जाने, अब कोही आए पनि उनीहरूले डङ्गाडङ्ग कुरा गर्ने, अब के गर्यो मलाई यस्तो गर्यो उस्तो गर्यो भन्यो भने त म त फस्छु भने जस्तो लाग्यो। अनि त्यहाँबाट अब के गर्ने गर्ने भयो। अनि मैले जुन इङ्ग्लिसबाट अब म बन्द गर्छु, यो बन्द गर्छु, हजुर निस्किनु भनेर भने क्या है। निस्किनु भनेर भन्दाखेरि अनि उसले नो भनेर भन्यो होइन, म निस्किन्न भनेर भन्यो क्या, नो भन्यो इङ्ग्लिसबाटै भन्यो होइन, नो भन्यो। भनिसकेपछि अनि त्यसले कसरी यताउता यताउता यस्तो हेर्न थाल्यो क्या, उठी है, उठी। उठ्दाखेरि त्यसको हाइट चाहिँ म मेरो कुम जति आइपुग्ने रहेछ, कुम जति आइपुग्ने रहेछ। त्यो उठेर यताउता हेर्न थाल्यो। अब मैले त कहाँ अब के हो के हो, न चोर्न आयो न के गर्न आयो भने जस्तो शङ्का, त्यो अरू कुराहरू उब्जिन थाल्यो क्या। अब त्यो क्यामेरा त सिसी क्यामेराहरू सबै छ होइन। अनि भइसकेपछि अब के गर्ने गर्ने भयो मैले त है, अब कसरी निकाल्ने, अब केटी मान्छे टक्क छोएर जानुहोस् भन्न पनि मिलेन, त्यही माथि त्यहीँनिर देशको मान्छेहरू हो, अब उनीहरू भाषा साषा जान्ने, भोलि गएर केही अप्ठ्यारो गाह्रो साह्रो गाह्रो पऱ्यो भने त मलाई त मार्छ त्यहाँ, सिधौँ अर्का देशमा भने जस्तो त्यो डर छ एक त। अनि त्यो यताउता हेर्छ, अनि सरक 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 उता गएर अनि यताउता त्यो कुनातिर हेऱ्यो, फेरि आयो है। आएर म यस्तो कुर्सीमा बसिरहेको छु, त्यसले फेरि कुर्सी तानेर मेरो छेउमा आएर बसियो। मेरो छेउमा आएपछि मलाई ल कस्तो चिसो फिल भयो क्या, त्यो ऊ आएर बस्न बित्तिकै एक्कासी एकदम चिसो फिल भयो, मनमा ढुक्क भनौँ न मन डढाएको जस्तो फिल भयो। ओहो अब के गर्ने गर्ने, मैले त उकुस मुकुस त्यो खलखल खल पसिना आउला जस्तो लग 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 त्यो भित्रैबाट मुटु कामेको जस्तो फिल भयो मेरो छेउमा आएर बसिसकेपछि क्या। बसिसक्यो अब राति छ त्यति बेर, लगभग ठ्याक्क 12 साढे 12 हुन लागेको छ है, साढे 12 हुन लागेको छ। अब म त त्यस्तै 1 बजीतिर त अब अरू बेला नि 1-2 बजीतिर गाडीहरू आउने स्टप भइसक्थ्यो, म सुत्थेँ होइन। अब के गर्ने गर्ने त्यो आएर बस्यो, बसिसकेपछि अनि त्यहाँबाट मलाई त्यसले जुस they भन्यो क्या, जुस माग्यो क्या, जुस माग्यो। जुस मागिसकेपछि अनि मैले दिएँ। अनि मैले ठ्याक्क जुस ठ्याक्क दिनु होइन, दिँदाखेरि मलाई झरक्क त्यो झड्का हाने जस्तो, मलाई सरक्क फाले जस्तो गऱ्यो क्या। ऊ छेउमा आएर बसेको छ, उसले मलाई टच त गरेको थिएन, मैले त्यो जुस दिँदा त्यसको हात र मेरो हात चाहिँ टच भयो नि त, टच भएपछि झरक्क मलाई त्यो झड्का हाने जस्तो भयो क्या त्यो जुसको बट्टामा। अनि त्यो हुन्छ नि त्यो अब नर्मली त्यो हाम्रो लाइटरहरूको त्यो क्याटक क्याटक पार्ने लाइटरहरूको त्यो लायो भने करेन्ट लाग्छ नि, त्यस्तो टाइपको झड्का हान्यो, सिसिक्क मात्र क्या, त्यस्तो धेरै नै होइन होइन। झड्का आइसकेपछि म तरङ्ग तर्सेँ क्या। अनि त्यो हाँस्यो, हाँसिएपछि अनि त्यसले जुस समात्यो, समातेपछि आफैले जुस खोलेर गट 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 गरेर खायो, एकै घुड्कोमा खाएँ है, एकै घुड्कोमा खाएँ। अनि यो त खरै भएर रहेछ भने जस्तो सोचेँ क्या मैले, अगाडि खायो भन्दा खाइनँ, पछाडि आफैले मागेर खाएँ। अनि खाइसकेपछि तपाईँको अलिकति त्यो झड्का लागेको छ, त्यो अलिकति नजिक सरेर मलाई टच गरेँ क्या, टच गरेँ। त्यतिखेर चाहिँ कस्तो भने टच गर्दाखेरि तपाईँको अब त्यहाँ त अब अलरेडी गर्मी मौसम, त्यस्तो चिसो भन्ने चिज त हुँदै नहुने, हेर्नुहोस् है, चिसो भन्ने चिज हुँदै नहुने। अनि यस्तो त्यो टच गर्दाखेरि त्यसको बडी कस्तो चिसो फिल भयो क्या मलाई, त्यो घुँडातिर एकदम चिसो आएको जस्तो फिल भयो एकदम। अनि भइसकेपछि मैले अब के गर्ने, अब टच गऱ्यो है, अब यस्तो हटाउन नि मिलेन उसलाई भने जस्तो। अनि यस्तो कुमले मलाई ढ्याक्क यस्तरी ट्याक्क हान्यो, मैले फिलिक हेरेँ, I love you भन्छ है। कुमले ढ्यास्स हान्छ, फेरि आभाङ I love you भन्छ, कुमले हान्दा आभाङ भन्छ, अनि I love you, मैले उसलाई हेरेपछि I love you भन्छ। अनि अब मलाई के 3-4 चोटि भनिसक्यो उसले त्यसरी कुमले टच गर्दै I love you मलाई 3-4 चोटि भनिसक्यो। अनि म त अब साइको भइसक्यो मेरो दिमागै, अब चाहिँ यो केटीले फसाउन लाग्यो भने जस्तो लाग्यो। केटी हेरे राम्री छ होइन, अब न फसाउन लागेको न उसलाई रियल मन परेर नै मलाई त्यसो भनेको मलाई थाहा छैन होइन। अब के गर्ने गर्ने भयो, कसलाई भने त्यति बेर कोही पनि छैन है। अनि मैले जुन भनौँ मोबाइल क्या, मोबाइल झिकेँ, मेरो खल्तीमा मोबाइल थियो, अनि मोबाइल झिकेँ, यसो भाल्छु मोबाइल स्विच अफ भएछ है, स्विच अफ भएछ, मोबाइल खुलेन। फेरि चार्ज त टन्नै गरे जस्तो लाग्छ मलाई होइन, मोबाइल नै खुलेन। नखुलिसकेपछि अब के गर्ने त, अब यसैसँग गफ गर्नु पऱ्यो भने अनि मैले अब त्यहाँकै भाषाबाट अब सोध्न थालेँ, अलिअलि जान्ने टाकनटुकुन सोध्न थालेँ, त कहाँबाट आएको, के गर्न आएको भनेर भन्यो। अनि त्यहाँबाट मेरो घर यहीँ माथि हो नि भनेर भन्यो। अनि मैले भनेँ अब अलिअलि मिलाएर इङ्ग्लिस र त्यो उहाँको भाषातिरबाट मिलाएर, अनि यो माथि त च्यान छ नि त भनेर भन्यो क्या, त्यो जुन मान्छेहरू राख्छ भनेर, अँ त्यही भन्दा उतापट्टि हो मेरो घर भनेर भन्यो उसले होइन। अब त्यहाँ त भइरहेको घर सर भएर म उतापट्टि बस्छु भन्यो, भनिसकेपछि ए भनेर भने। अनि त्यहाँ बिच चाहिँ हाम्रो मजाले हाँस्नेवालै गफ चल्यो, तर ऊ हाँस्दाखेरि कस्तो क्या त्यो मुख त यहाँ च्यातेर यहाँतिर पुगे जस्तो क्या, कस्तो ठुलो तालले हाँस्ने क्या, कस्तो डर लाग्ने, उसको हाँसो चाहिँ डर लाग्ने, मुस्कुराउँदा चाहिँ एकदम क्युट त्यो मोहनी लाउला जस्तो मुस्कान होइन। अनि तपाईँको त्यो हाँस्दा चाहिँ तपाईँको एकदम अलि ठुलो स्वरले त्यो उसले खित्का छोडेर हाँस्यो भने चाहिँ अलिकति डर आउने, आफूलाई पनि डर लाग्ने खालको हाँसो क्या। अब भइसकेपछि अब म अब कुराहरू सोधेँ, सोधिदिएर ठ्याक्क 1:30 जस्तो भएछ क्या उसँग गफ गर्दा गर्दा। अनि भइसकेपछि तपाईँको एकदम अनि मलाई उसले के भन्यो भने मलाई तेरो रुममा लग्न भनेर भन्यो क्या, मलाई तेरो रुममा लग्न भन्यो। अब कहाँ रुममा लिएर जानु है, त्यसै त अब यहाँको केटीहरूले फसाउँछ भनेर सुनिरह, अब उसले त डाइरेक्ट रुममा लग भन्यो। रुममा लग भनेपछि त म त अब तर्सेँ नि त, तरङ्ग भएँ है। अब के गर्ने, अब रुममा लग भन्छ, मेरो मुटु ढुक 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 गर्न थाल्यो क्या, डर लाग्यो क्या। अब चाहिँ यसले फसाउनै हो भनेर चाहिँ त्यति बेरसम्म मलाई यो भूत हो यो किचकन्डी हो मलाई केही पनि थाहा छैन। अब त्यति बेरसम्म मलाई त्यो चाहिँ अब किचकन्डी हो त्यो भूत हो भने केही पनि थाहा छैन होइन। अब उसले चाहिँ अब रुममा जाउँ भन्छ क्या होइन, रुममा जाउँ भन्छ। भनिसकेपछि अब के गर्ने गर्ने भयो मलाई होइन। अनि तेरो रुममा लग्न मलाई भन्छ है। अब मेरो त ड्युटी टाइम त 4 बजीसम्म हो। अनि मैले भनेँ मेरो ड्युटी टाइम 4 बजीसम्म हो, तँलाई म भोलि लग्छु भनेर भनेँ क्या। अब त्यो केही भनेर त टार्नु पऱ्यो भनेपछि अनि त्यसले के भन्यो भने म अब 4 बजीसम्म म यहीँ बस्छु भनेर भन्यो। भनिसकेपछि अनि मलाई अचम्म लाग्यो है, अब ल बसे बसोस् न त भन्ने जस्तो लाग्यो। अब त्यो मुख बोल्ने साथी पनि हुन्छ भन्ने सोचेँ मैले होइन, त्यस्तो अरू कुरा केही पनि सोचिनँ होइन। अनि नसोचेपछि अनि त्यस्तै भयो। अनि म अब सुत्ने कुरै भएन नि, अब ऊ छ त्यसै अब गफ गफमै त्यो रात बित्यो। हेर्नुहोस् है, रात बित्यो। अनि म त्यो कुर्सीको छेउमा त्यस्तै 3:30तिर हो कि के हो झपक्क भयो जस्तो भएछु। त्यो कति बेर गयो कति बेर त्यहाँनिरबाट निस्क्यो होइन, केही पनि थाहा छैन क्या। कति बेर निस्क्यो के गर्यो केही पनि थाहा छैन। म जरसँग बिउजिँदाखेरि छैन, त्यो केटी छैन। नभइसकेपछि ओहो भने जस्तो लाग्यो है। अब त्यो कुरा अब साथीहरूलाई नि अब सेयर गर्नुपर्छ भन्ने पनि जरुरत पनि ठानेन, मैले सेयर पनि गरेन क्या। नगरिसकेपछि अब साथीहरूले अब भनौँ अब थाहा भएन ए त रातभरि केटीसँग बस्दो रहेछ क्या, नाटक गर्छस्, तेरो गर्लफ्रेन्ड होला ह्यान त्यान दुनियाँ भन्ने नि त। त्यो भनेपछि मैले अब त्यस्तो कुराहरू केही पनि सेयर गरिनँ। नगरिसकेपछि अनि के भन्यो, मलाई मनमा ढुक्क डर चाहिँ लाग्यो, कहाँ गयो यो केटी 4 बजे नै बिहान त्यति छिटै 4 बजे कहाँ गयो भने जस्तो फिल भयो नि त। अनि भइसकेपछि म एकदम आत्तिरहेको थियो, मनहरू एकदम डराइरहेको थियो। अनि बिहान ठ्याक्क मेरो 4:30मा चाहिँ त्यो अब ड्युटी टाइम सक्यो क्या। ड्युटी टाइम सक्यो, सकिसकेपछि अनि म नि गएँ क्या, रुममा गएँ। मलाई एकदम थकै लाग्यो जस्तो फिल, राति सुत्न पाइनँ म। 1 बजे 1:30 बजे 2 बजीतिरबाट त सुत्थेँ होइन। अनि सुत्ने भएपछि अब म ड्युटी सक्यो, सकिसकेपछि अब तपाईँको अब रुममा गएर सुत्नु पऱ्यो भनेर सोचेँ क्या। सुत्नु पऱ्यो भनेर सोचेँ। मलाई किन किन खान मनहरू केही खानेकुरा खान मन पनि लागेन। त्यही राति एउटा कफी खाएको त्यति हो है, त्यसपछि अरू केही पनि खाएको छैन, पानी समेत खाएको छैन। त्यहीसँग गफ गरेँ बिताएँ होइन। अनि अब त सुत्छु भनेर लाग्ने क्रममा म ठ्याक्क त्यो सुत्छु भनेर यस्तो सिरानीमा ट्याक्क ढल्दाखेरि म सिरानीमा ठ्याक्क ढल्किन नि लाएँ होइन। अनि त्यो के कस्तो गाह्रो भएको जस्तो मलाई त्यो पुरै बमिटहरू आउला जस्तो त्यस्तो त्यस्तो फिल भइरहेको थियो। अनि मैले चाहिँ के सोचेँ भने ग्यास्ट्रिकले होला भने जस्तो। अनि यसो ढल्केको मलाई फैँ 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 त्यो एकदम रिङ्गाटाले घुमाएको जस्तो फिल भयो क्या। मलाई रिङ्गाटा लागेर चाहिँ मलाई त्यो रिङ्गाटाले घुमाएको जस्तो फिल भयो। ओहो मलाई के भइरहेछ आज भने जस्तो भयो। अनि म झपक्क निदाइछु क्या, निदाइसकेपछि ठ्याक्क दिउँसोको त्यस्तै 4 बजीतिर बिम्झेछु। 4 बजीतिर बिम्झिँदाखेरि चाहिँ फेरि छ्याङ्ग छ है, पुरै हल्का भएको छ शरीर, छ्याङ्ग छ। 4 बजीतिर बिम्जेँ म होइन। बिम्जिसकेपछि अनि अब मलाई त लागिरहेछ नि त, ओहो मलाई त्यही कुरा खेलिरहेछ क्या दिमागमा। त्यो केटी राम्री पनि थियो, मलाई आएर हिजो I love you पनि भन्यो त्यो केटीले भनेर मेरो त्यो मनमा त्यो कुरा खेलिरहेछ। मेरो आँखा वरिपरि त्यो केटीको झझल्को चाहिँ आइरहेछ क्या, आइरहेछ। अनि म अब ड्युटी जानु पऱ्यो, अब खानासाना पकाउनु पऱ्यो भनेर मैले पहिला त्यो खाना पकाउने ठाउँमा हेरिनँ क्या, केही पनि गरिनँ। अनि त्यसपछि तपाईँको म निस्केँ है, निस्केँ, हातमुख धुनलाई बाहिरपट्टि थियो होइन। अनि निस्केँ, अनि त्यहाँ त अब गर्मी है, टक्क नुहाएर मात्रै जानुपर्ने, ड्युटी नभए त एकै दिनमा जिउहरू गनाउने, पसिनाहरू गनाउने। अनि भइसकेपछि अनि म सरक्क गएँ, नुहाएँ ओरेँ है। नुहाएपछि म 7:30 7:30मा चाहिँ जानुपर्ने क्या, 7, 7:30मा ड्युटी पुग्नुपर्ने। त्यसपछि नुहाएँ अनि अलिकति लुगा धुनु थियो, धोएँ। आज मैले के सोचेँ भने त्यो क्यान्टिनमै खाना खान्छु भनेर सोचेँ होइन, क्यान्टिनमै खाना खान्छु भनेर सोचेँ। सोचिसकेपछि अनि अब अरू अब कुराहरू केही पनि लगाइरहेको छैन नि त मेरो दिमागमा। नभइसकेपछि अनि सोचिरहेको छु मैले होइन। अनि के भयो भने अब तपाईँको लुगासुगा धोएँ, धोइसकेपछि अब खाना आज क्यान्टिनतिरै खान्छु, अब त्यो अरू त खाँदिनँ भने जस्तो लागिरहेछ मेरो मनले होइन, भनिरहेछ। भनिसकेपछि अनि अब त्यहाँ रुमभित्र जानु पऱ्यो भनेर लुगाहरू यस्तो टङ्गाएँ, अब ड्युटी जान्छु भनेर। त्यस्तै 6 बजेको थियो होला, 6, 6:30 हुन लागेको थियो होला। अब कम्पनी त्यस्तो रुमबाट त्यस्तो धेरै टाढा पनि थिएन होइन। नभइसकेपछि चाहिँ अनि अब म रुममा जान्छु, के अरे रुममा जान्छु सरी, अब लुगासुगा लाउँछु, अब जान्छु, अनि त्यस क्यान्टिनमा खाना खान्छु, त्यसपछि ड्युटी बस्छु भनेर मैले सोचेँ क्या, त्यो दिमागमा त्यो गरेँ। अब मैले ढोका त टक्क ढप्काएर गएको थिएँ रुमको है। अनि यसो हेर्दा ढोका खुल्लै छ है, ढोका खुल्लै छ। ढोका खुल्लै छ भनेपछि म सट्ट भित्र नि छिर्नु, मकमक खानेकुराको बास्ना आयो हेर्नुहोस् है। त्यहाँ अब मलाई त अल्छी लागिरहेछ एक त है। म त्यो हुन चाहिँ म सुतेर उठेपछि फ्रेस भएँ है, एकदमै फ्रेस भएँ सुतेर उठेपछि। अब त्यो मलाई हिजोको कुराले चाहिँ अब एकदम दिमागमा चाहिँ आइरहेछ क्या, दिमागमा चाहिँ खेलिरहेछ हिजोको कुराले। त्यो अब त्यही केटीको झझल्को आइरहेछ आँखामा होइन, त्यो केटीको आँखा, त्यो केटीको स्माइल, तर त्यो बोली मात्रै न त्यो केटाको जस्तो थियो होइन, अरू कुरा सब अलवेज राम्रो थियो होइन। अनि त्यो किन मलाई यसको झझल्को आइरहेछ भने जस्तो लाग्ने होइन, म त बालबच्चा भएको मान्छे, किन यसको झझल्को चाहिँ मलाई त्यो दिमागमा खेलिरहेछ भने जस्तो मलाई फिल भयो होइन। अनि भइसकेपछि म ट्याक्क रुमभित्र छिर्दाखेरि मक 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 त्यो खानेकुराको बास्ना आइरहेछ है। ओहो कसले पकायो त यो खानेकुरा भने जस्तो लाग्यो। उतापट्टि साथीहरूको रुम है, हो केटाहरूले आज दह्रै मिठो पकायो भनिसकेपछि पकायो भन्ने सोचेँ क्या मैले, त्यति गरेँ। अनि म गएर त्यो बेडमा बसेँ। बेड पनि यस्तो तल तल स्टेप स्टेप त्यो फलामको हुने त्यहाँतिर चाहिँ होइन, त्यस्तो यो अब हाम्रो गाउँघरतिर जस्तो काठको त्यस्तो बेडहरू नहुने। नभइसकेपछि त्यो बेडमा गएर बसेँ। मैले कम्पनीको ड्रेस लगाएँ, सेक्युरिटीको ड्रेस लगाएँ। लगाएर हेर्छु अझै पनि मिठो बास्ना हरहर मेरै रुमबाट आएको जस्तो, नजिकैबाट चाहिँ त्यो खानेकुराको बास्ना आएको जस्तो फिल भइरहेछ। तर मलाई त्यहाँ रुममा पनि कस्तो भने उकुस मुकुस, त्यहाँ रुममा कोही छ, म मात्र होइन, म मात्र एक्लै होइन, त्यहाँ कोही छ भने जस्तो त्यस्तो फिल भइरहेछ क्या। एकदमै अब गाह्रो भइरहेछ। त्यस्तो फिल भइसकेपछि अनि त्यहाँबाट मैले त्यहाँ आज त अनि ठ्याक्क यसो चुल्हापट्टि हेरेको, त्यो जुन ग्यासपट्टि हेरेको, हेर्दाखेरि त त्यहाँ टक टक लाएर त्यो जुन भनौँ त्यहाँनिर कुकर पाउँदैन हेर्नुहोस् है, त्यो हाम्रो जस्तो नर्मली सिटी लाउने कुकर पाउँदैन, राइस कुकरमा भात पकाउँथेँ म होइन। अनि त्यो राइस कुकरको भाँडोमा तपाईँको ठ्याक्क केहीले त्यो प्लेट जस्तो त्यो उसले ट्याक्क छोप्या छ। अनि यतापट्टि तरकारीको कराही पनि मजाले छोपिरहेछ। अनि भइसकेपछि तपाईँको के भयो भने अब छोपिराखेको छ। अनि मलाई कस्तो भने हेर्न मन लाग्यो क्या, त्यो चिजहरू हेर्न मन लाग्यो। हेर्न मन लागिसकेपछि अनि अब कसले पकायो पकायो जस्तो लाग्यो होइन। अनि टक्कै हेर्दाखेरि त ल खाना पाकिरहेछ है, एकदमै मलाई त अचम्म लाग्यो। म त्यहाँ नुहाउन गएर लुगा धोएर आउँदा रुममा खाना अटोमेटिक पाकिरहेछ। को आयो त अब यहाँ रुममा है, म त एक्लै बस्छु है, कोही साथीसँग बस्दिनँ म होइन, एक्लै बस्छु। ल खाना पाकिरहेछ भने मलाई अचम्म लाग्यो क्या, कसले पकायो त यो खाना भनेपछि मलाई अब एकदम त्यो अब दिमागले त अब काम गरेन, हेर्नुहोस् कहाँ काम गर्छ त। अब म जब टोइलेट म उठ्दासम्म म केही पनि देखेको छैन, त्यहाँनिर केही पनि छैन होइन। नभएपछि अनि भइसकेपछि अनि अब त्यहाँनिर टक्क भित्र छिर्दा त्यति लुगा धोएर नुहाएर भित्र छिर्दा खाना पाकिरहेछ। अब के क्यान्टिनमा खानु त, यहीँ खाना पाकिरहेछ भने कसले पकायो पकायो जस्तो लाग्यो। मैले चाहिँ के सोचेँ भने उतापट्टि केटाहरूले चाहिँ फेरि त्यहाँनिर कस्तो भने त्यो भाँडोहरू कुनै तातो पनि छैन र त्यो खानेकुरा तातो छैन एक त है। मलाई त्यो कुरामा एकदम अचम्म लागिरहेछ, किन चिसै छ क्या त्यो खानेकुरा, सेलाइसकेको छ क्या त्यो। अब कति बेर पकाएको के गरेको त्यो खानेकुरा सेलाइसकेको छ। मलाई त है त्यो अब डर लाग्यो, डक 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 भयो होइन, डर लाग्यो। डर लागिसकेपछि अनि अब एकदम गाह्रो नि भइसक्यो क्या मलाई त, अर्कै भइरहेछ। त्यो रुम पनि कस्तो निसास्या जस्तो हुप्प भए जस्तो फिल भइरहेछ मेरो है। अब कसलाई भन्ने, अब साथीहरूलाई पक्कै यो साथीहरूले चाहिँ पकाएको थियो होला, यसले ल्याएर छोपिरहेको थियो। अब केटाहरू ड्युटी गइसकेको थियो, फेरि कोही पनि थिएन। अनि अब त्यही सोचेँ मैले, त्यो खाना खान थालेँ क्या। खाना खान थाल्दाखेरि मलाई त्यो खानामा अलिअलि क्र्याक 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 ढुङ्गा लाग्यो हो कि जस्तो फिल भयो क्या त्यो तरकारीमा, क्रिक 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 गरे जस्तो। न के को तरकारी भनौँ है, तरकारी नर्मली छ है। त्यो तरकारी चाहिँ तपाईँको त्यो वहाँतिर चाहिँ के पाउँछ भने एउटा कस्तो टाइपको भने लौका भनेर लौका नि होइन, त्यो अर्को टाइपको हाम्रोतिर चाहिँ के भन्छ मलाई त्यो एक्ज्याक्ट नाम आएन, हो त्यस्तोको तरकारी छ होइन। त्यसमा त ढुङ्गा लाग्नु नपर्ने है। अब त्यो साग साग भयो भने अब राम्रोसँग पाखालिएन होला, के भयो होला, माटो साटो भयो होला भन्ने जस्तो हुने, तर त्यस्तो होइन, त्योमा ढुङ्गा लाग्नु नपर्ने भने भन्छु म है। अनि भनिसकेपछि तपाईँको मलाई के अरे त्यो खाइसकेपछि खानेकुरा मिठै छ क्या, मिठै छ। तर कस्तो भने म खाइरहेको छु तर मेरो पेट अगाइसक्यो होइन, मुख अगाउँदैन क्या, मुख अगाउँदैन त्यस्तो फिल भइरहेछ मलाई। मुख चाहिँ अगाउँदै अगाउँदैन, किन अगाउँदैन यो खानेकुराले भने जस्तो। आएपछि त त्यस्तो कहिले पनि नहुने मलाई। अनि पहिला गाउँ गाउँतिर चाहिँ भने सुने, कस्तो मुखै अगाएन आज, पेट चाहिँ अगाइसक्यो मुखै अगाएन भने जस्तो त्यो गाउँतिर चाहिँ भनेको सुनेको। त्यहाँ त मलाई त्यस्तो अरू कुराले फिल नभयो। अनि त्यो खानेकुरा खाएँ, खानेकुरा खाएपछि मलाई एक्कासी झप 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 निन्द्रा लागे जस्तो भयो क्या। ड्युटी जाने टाइम भइरहेछ, निन्द्रा लागे जस्तो टाइम भयो। ठ्याक्क 7 बजी 7:30 ड्युटी पुग्नुपर्छ भनेपछि अनि मैले अब 7 त बज्यो, बसिसकेपछि अनि म के अरे निस्केँ क्या, त्यो खानसाना हाँसा चुटे निस्केँ। त्यतिकै निस्केँ, निस्किसकेपछि तपाईँको ड्युटी गएँ। ड्युटी गएपछि त्यो दिन आउजाउ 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 हुने क्या, गाडीहरू एकदम आउजाउ हुने त्यति बेला त। अनि भइसकेपछि मलाई लाग्यो कि अब गाडीहरू आउजाउ हुन्छ, आज त त्यो केटी पक्कै आउँदैन सोचेँ मैले है। आउँदैन सोचेपछि अनि के भयो भने तपाईँको म ड्युटी गएँ। ड्युटी जाँदा नि मलाई झप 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 निन्द्राले छोप्या जस्तो भइरहेछ, एकदम छोप्या जस्तो भइरहेछ होइन, निन्द्रा लागिरहेछ। निन्द्रा लागिसकेपछि अब के गर्ने भयो, अब त्यहाँनिर अब छुट्टी माग्नु पनि भएन, गाडीहरू आउँछ, हिजो पो होलिडे थियो, बरु हिजो चाहिँ त्यस्तो छुट्टी मागेर बरु सुत्या भए पनि केही पनि फरक पर्दैन। आज त अब त्यो छुट्टी नदिने, अर्को त्यहाँनिर पालो दिने पनि छैन केटाहरू कोही पनि। अब के गर्ने गर्ने भयो, झप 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 निन्द्रा लागे जस्तो, कस्तो जिउहरू गह्रौँ भएको जस्तो फिल भइरहेछ। अनि भइसकेपछि एकदम गाह्रो भयो क्या मलाई त, उकुस मुकुस भएको जस्तो, कस्तो गर्मी भएको जस्तो, निसास्या जस्तो त्यस्तो फिल हुन थाल्यो है। तर मलाई त्यसले जहाँसम्म लाग्छ मलाई पच्याइसके जस्तो लागिसक्यो क्या, लाग्यो क्या त्यो। अब भनौँ मेरो मनमा चाहिँ त्यस्तो, मैले हिजो त्यो केटी भेटेदेखि मेरो किन शरीर कि किन फुर्तिलो छैन, किन त्यस्तो ऊ भएको छैन, मलाई किन मैले टेन्सन लिएर हो भने जस्तो त्यसको वरिपरि चाहिँ दिमागमा चाहिँ आइरहने क्या, दिमाग चाहिँ खेलिरहने, वरिपरि चाहिँ आइरहने दिमाग होइन। अनि भइसकेपछि एकदम गाह्रो भयो मलाई होइन। अनि मैले झपझप निद्रा लागेको छ, त्यति गर्दा नि गाडीहरू आउने जाउने भइरहेछ, गाडीहरूको गेट खोल्नु पर्ने लाउनु पर्ने होइन। अनि मैले त्यस्तो त्यो अब भारी सारी झार्न ओर्न चाहिँ केही पनि सकाइनँ, त्यो गेट खोल्ने उ गर्ने मात्रै मलाई सन्चो नहोला जस्तो भइसकेको छ। अनि भइसकेपछि 1:30 2 बज्न लागेपछि गाडीहरू स्टप भयो। अब सुत्नु पऱ्यो भनेर लाग्दाखेरि खडाक खडाक त्यो गेटमा कसैले, अनि त्यसपछि तपाईँको खडाक खडाक गेटबाट आवाज आयो होइन। आवाज आइसकेपछि अब मैले सोचेँ अझै कोही मान्छे आयो कि गाडी आयो कि भन्ने सोचेँ। गाडी आयो भए त भननन्न गर्नुपर्ने, गेटमा हर्न लाउँथ्यो होइन। अनि म हतार हतार गएर गेट टक्क खोल्दाखेरि त हिजोकै ड्रेसमा यस्तो टाउकोमा सेतो फेटा बाँधेको छ, त्यो उसको पहिरन रातो छ, आँखा रातो रातो गरेर फेरि त्यो छिरी आभाङ भन्दै छिरिहाल्यो भित्र। मैले आऊ पनि भन्न पाइनँ कि त्यो केटी छिर्यो भित्र। छिरिसकेपछि मलाई ढुक्क भयो, अहो यति बेर के कहाँबाट आयो त यो भने जस्तो भयो। अनि मैले सोधेँ त यति बेर कहाँबाट आएको भनेको, म यसो डुल्दै आएको भनेर भन्यो है। भन्यो, मुसुक्क हाँस्यो, आएर छेउमा बस्यो है। बसेपछि अनि मलाई रुममा लाँदिनस् भन्छ है, अनि I love you भन्छ। ए बाबा अब यसले त पिछा नछोड्ने भयो भने जस्तो मलाई त्यति बेरसम्म त्यो भूत हो र त्यो किचकन्डी हो भने केही पनि फिल भएको छैन होइन। नभइसकेपछि एकदम गाह्रो भयो होइन। अब त्यहाँनिर बसिरहेको छु म, गफ चल्यो गफ चल्यो होइन। गफ चलिसकेपछि अब के गर्नु थाल्यो भने उसले मलाई के भन्यो, एउटा कस्तो भने त्यो के चक्लेट भनौँ, चक्लेट जस्तो एउटा चिज दियो है। त्यो चिज म अब खा खा भन्छ, अब के हुन्छ त्यो नर्मली भनिसकेपछि त्यो चक्लेटको नाम के थियो भने त्यो चक्लेट जस्तो दियो। दिइसकेपछि अनि मैले त्यो खाएँ। खाइसकेपछि त मलाई त झप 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 रिङ्गाटा लागे जस्तो, के के भएको जस्तो, कस्तो भने वरिपरि घुमेको दिमाग घुमे जस्तो गर्छ होइन। अनि के के हुन्छ हुन्छ, अनि नभएपछि मलाई एकदम बेकार खाइछु मैले त्यो, बेकार नै चक्लेट खाइछु भने जस्तो भइसक्यो मलाई दिमाग। अब त्यसलाई भन्न भएको छैन तेरो चक्लेट तैँले खानिदिएको चक्लेटले यस्तो भयो भनेर भन्नु भएको छैन। राम्री छ केटी है, मलाई पनि कस्तो भने हल्का हल्का मन पर्न थालिसकेको छ क्या त्यो केटी। अब मन पर्न थालिसकेको छ, अब कतै लप्पो पर्ने हो कि भने जस्तो, अब त्यस्तो केटा मान्छेको मन न हो त्यस्तो हुँदो रहेछ होइन। अनि त्यस्तो भइसकेपछि के भयो भने अनि त्यो गफ गफ गऱ्यो गफ गफ गऱ्यो। अनि त्यसपछि अब ठ्याक्क 4 साढे 4मा त्यहाँनिर अब गाडीहरू आउने, अनि प्याप प्याप गरेर हर्न बजायो गाडीले है। त्यो जुन बिहान त्यो जुन बोसहरू इन्ट्री हुने कोही कोही बेला चेक गर्न आउँथ्यो क्या, यो सुत्या छ कि छैन भनेर। अनि हतन पतनबाट गेट खोलेँ, गेट खोलेर छिर्यो, ला अब मार्यो, अब चाहिँ अब मार्यो बोसले, अब बोस आयो, बोस छिर्यो, अब यो केटी लिएर बस्दो रहेछ भन्छ भनेर एकदम थर्कमान भइसक्यो, खुट्टा लक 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 कामिसक्यो मेरो है, थर्कमान भइसक्यो। त्यो बोसको गाडी सक्क छिर्यो। अनि त्यहाँबाट मलाई के गर्दै नेपाली भन्यो होइन, त्यस्तरी अनि नेपाली भन्यो। उसले चाहिँ कस्तो भने बोल्थ्यो क्या, नेपाली पनि बोल्थ्यो, अनि के गर्दै नेपाली भनेर भन्यो। अनि त्यहाँबाट म बसिरहेको सर भनेर भन्यो, सुत्या छैनौ भन्यो। अनि सुत्या छैन सर भनेर भने, नेपाली बोल्ने क्या उसले चाहिँ अलिअलि। अनि भइसकेपछि अनि उनीहरू भित्र अफिसमा गयो, अनि गएर हेर्दा अब ओहो अब देखिहाल्यो केटी भने जस्तो, त्यही भएर त सोधे होला के गर्दै नेपाली भनेर भने जस्तो थर्कमान भएको छ। यस्तो फिलिक्क यता हेर्छु त्यो केटी त्यहीँ बसिरहेको थियो। ल त्यो केटी त छैन है, अचम्म लाग्यो मलाई होइन, छैन त्यो केटी त्यहीँ बसिरहेको थियो, त्यो टेबलमै थियो होइन। अब मलाई त ढुक्क आङ फुल्यो क्या, त्यसपछि फुल्यो। अनि त्यो टेबलमा एउटा चुरा रहेछ तपाईँको है, एउटा चुरा भन्ने, त्यो चुरा भनेर त्यस्तो नर्मली लाउने चुरा होइन कि, त्यो केही न केही चिजको त्यो न चाँदी हो न अब सेतो चाहिँ सेतै थियो होइन, चाँदी हो कि त्यो सिल्भर हो, मैले के पनि पत्ता लगाउन सकिनँ। ट्याक्कै एउटा चुरा त्यो टेबलमा त्यो केटीले चुरा छोडेर गएछ। ओहो अब यो चुरा त राखिदिनु पऱ्यो, यो भोलि नै आउँछ। यो चुरा बिर्सेर, यो चुरा बिर्सेर चाहिँ मलाई त्यो मनमा चाहिँ के खेल्यो भने यो चुरा बिर्सेर किन गयो कि भन्दाखेरि यो चुरा बिर्सेर जाने खालको मान्छे त होइन, यो चाहिँ भोलि पनि आउने न्युले, यो चुरा लिन आउने न्युले चाहिँ यो गएकी हो भने जस्तो मलाई फिल भयो है, मलाई त्यस्तो फिल भयो। फिल भइसकेपछि अनि अब त्यो चुरा मैले हतनपत्त अब त्यो बोसहरूले देख्छ भनेर हतनपत्त उ गरेर त्यो खल्तीमा हालेँ, चुरा खल्तीमा हालेँ। हालिसकेपछि तपाईँको अब के गर्ने गर्ने भयो होइन। अब बोसले अब धन्न थाहा पाएन है, अनि अलिक खुसी लाग्यो, बोसले थाहा पाएन भने जस्तो लाग्यो। अनि लगाइसकेपछि न क्यामेरा हेर्ने हो यार, सिसी क्यामेरा हेर्ने हो, रातभरि यो त काम नगरेर केटीसँग गफ गर्दो रहेछ भन्ने हो भने जस्तो लाग्यो। त्यो कम्पनीको ऊभरि सिसी क्यामेरा छ होइन। अनि भइसकेपछि मलाई अब एकदम अतेस चाहिँ लागेको छ, किनभने अब बोसले हेर्ने हो पक्कै पनि, यो क्यामेरा त हेर्छ भने जस्तो सोच त आइरहेछ। अनि त्यसपछि आइरहेछ। अनि म नि अब ड्युटी स्युटी सक्यो, त्यो चुरा खल्ती हालेको छु न, अब भनौँ अब त्यो चुरा त्यसको भोलि त दिनुपर्छ। मलाई पनि एक किसिमको त्योसँग माया बसिसकेको छ क्या, अब कस्तो कस्तो के भनौँ न, अब उसँग एक किसिमको माया नै बसिसकेको छ भनौँ न। अनि त्यस्तो भएको छ। अनि चुरा खल्तीमा हालेँ, हालिसकेपछि अनि म अनि अब ड्युटी सक्यो, ड्युटी सक्यो घर गएँ, रुममा गएँ होइन। रुममा जाँदाखेरि तपाईँको के भयो भने रुममा गएँ, रुमको ढोका त मैले जहिले लक भन्नाले तालचा लाउने नहुने, त्यो चुकुल हाल्ने मात्र हुने त्यहाँतिर, अब त्यस्तो त्यो गेटमा। अनि रुमको ढोका खुल्लै छ है, म रुममा जाँदा रुमको ढोका खुल्लै छ यार, बिहान ड्युटीबाट जाँदा भइसकेपछि त अनि टक्क जाँदा अरे ल म अचम्म परेँ, फेरि त्यहाँ खाना पाकिरहेछ क्या। मलाई अचम्म लाग्यो, फेरि खाना कति बेर आएर पकाउँछ, तातो अलिअलि तातो भयो नि हुनुपर्ने, त्यो ग्यास बाले जस्तो नि लाग्दैन मलाई, त्यो आगोहरू बाले जस्तो फिल पनि हुँदैन होइन, खाना चाहिँ पाकिरहेछ। ए भगवान्, मलाई त टेन्सन भयो क्या, एकदम टेन्सन भयो। टेन्सन भइसकेपछि अनि अब के गर्ने गर्ने, अब त गाह्रो, एकदम गाह्रो, एकदम गाह्रो हुन थाल्यो मलाई हो। मलाई झप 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 निन्द्राले छोप्या जस्तो, त्यो बिहान चाहिँ क्या जिउहरू एकदम गह्रौँ भए जस्तो, उसलाई भेटेर उसलाई त्यो गफ गफ त्यो राति गरेर गइसकेपछि त्यहाँनिर रुममा गएपछि मलाई एकदम गाह्रो, म कति बेर सुतौँ त्यो खानै मन नलाग्ने जस्तो, भमिट होला जस्तो त्यस्तो हुने क्या, त्यस्तो फिल हुने मलाई, त्यस्तो फिल हुने। अनि भइसकेपछि अब रुममा खाना पाकिरहेछ, अब नखाउँ भने पनि भएन, अब त्यो पकाउन पो अल्छी लागेको छ त मलाई, अब पाकेको खाना त खाइदिउँ अनि सुत्दिउँ भने जस्तो मलाई झपझप त्यति बेर त्यो खाना खाना भन्दा पनि झपझप झपझप त्यो निन्द्राले चाहिँ त्यो कति बेर सुतौँ कति बेर ढलौँ जस्तो फिल चाहिँ भइसकेको छ होइन। अब त्यो खाना त अब पाकेको खाना खान्छु भनेर अलिकति खाना पाक्दा खाना यस्तो तितो ऐरलो कि त्यो मुखमा हालि नसक्नु, त्यो नुन यस्तो तितो लाग्यो क्या मलाई, नुन एकदम तितो लाग्यो। ए बाबा हिजो त मिठो थियो भनेपछि यो कुन चाहिँले अन्नेरी गरिरहेछ मलाई भने जस्तो फिल लाग्यो क्या। त्यो तितो ऐरलो त्यो मुखमा हालिसक्नु छैन तरकारी है। मलाई एक त त्यो खाना खान मन त थिएन, अब पाकेको खानालाई किन इग्नोर गर्नु, खाइदिउँ भनेर मात्रै लागेको, अब एकदम तितो ऐरलो खाना। ए बाबा यो कुन चाहिँ, यो मलाई पक्कै लाग्यो त्यो उतापट्टि बस्ने केटाहरू, कम्पनी केटाहरूले मलाई प्र्याङ्क हानिरहेछ र मलाई जिस्काइरहेछन् यिनीहरूले भने जस्तो। अब तिनीहरूको मेरो भेटै नहुने क्या, अब छुट्टीको दिन मात्र हुने, मेरो छुट्टी नहुने, फेरि प्रायः जस्तो कहिले काहीँ मात्र हुने मेरो छुट्टी। अनि भइसकेपछि पक्कै पनि यिनीहरूले मलाई यस्तो प्र्याङ्क गरिरहेको हो भन्ने फिल भयो मलाई, फिल भयो। भइसकेपछि त्यो खाना छोडिदिएँ मैले, त्यसै छोडिदिएँ। अनि म भक्कक्क सुतेँ। सुत्दाखेरि पनि कस्तो भने सपना पनि कहाँ कहाँ लग्या जस्तो, त्यो केटीसँग गएको अरे म, कहाँ कहाँ त्यो मार्केटतिर लग्या जस्तो, कहाँ कहाँ लग्या जस्तो, त्यही जुन च्यानघारीतिर डुलाएको जस्तो, त्यस्तो त्यस्तो कता कता क्या मैले त्यो ठाउँै नचिने, म धेरै ठाउँ घुमिनँ मलेसियाको, त्यो ठाउँै नचिनी नचिनी ठाउँमा कस्तो कस्तो ठाउँमा झम्म परेको, कस्तो डरलाग्दो डरलाग्दो घरहरूको छेउमा त्यस्तो छेउमा लग्ने, तान्दै लाने क्या, मेरो हात समातेर तान्दै लाने। लैसकेपछि अनि मलाई एकदम त्यो के सपना पनि म झलस्स बिउजिँदाखेरि बेलुकाको तपाईँको 5 5:30 भएछ है। म ठक्क झलस्स नि बिउजेँ, मलाई त हन्ती ज्वरो डुलाइरहेको थियो उसले मलाई, सपनाभरि डुलाइरहेको थियो होइन, डुलाइरहेको थियो मलाई हन्ती ज्वरो, म त खग्रै काम गर्नै नसक्ने भयो। अनि भइसकेपछि अब के गर्ने, म त त्यो काममा जानु गर्न सक्ने स्थिति छैन होइन, नभइसकेपछि अनि के भयो भने तपाईँको त्यसपछि अब मैले त कल गर्नु पऱ्यो भनेर अनि कम्पनीमा कल गरेँ, सुपरभाइजरलाई कल गरेँ, म यस्तो यस्तो भयो भनेपछि अनि ल भनेर गाडी पठाइदिएछ मेडिकल लानलाई त्यति बेर है, 7 5:30। अनि टक्क गाडी आइपुग्यो, तल त्यो होस्टेलको छेउमा आएर गाडीले हर्न बजायो, हर्न बजाइसकेपछि म झरेँ, झरिसकेपछि मलाई सिधै मेडिकल लाँदाखेरि अनि ठिकै छ, नर्मली ज्वरो आइरहेको छ, के हुनु भनेर अनि 2 दिन कि 3 दिन छुट्टी काटिदियो है, छुट्टी काटिदियो। काटिदिइसकेपछि अब मेडिकलले प्रुफ गरेपछि छुट्टी दिने क्या फेरि कम्पनी, फेरि त्यस्तो हुन्छ यो विदेशी कम्पनीहरू भने चाहिँ अब मेडिकलले प्रुफ चाहिँ गर्नु पऱ्यो बिमारी छ भनेर, त्यस्तो आफै नर्मली बिमारी छ भनेर बस्नु नपाइने, तुरुन्तै गाडी आइहाल्ने, लगिहाल्ने क्या, मेडिकल चेक गर्न लगिहाल्ने। अनि लगिसकेपछि अनि म आएँ, 3 दिन छुट्टी काटिदियो है। काटिदिइसकेपछि त अब के भयो भने तपाईँको आइसकेपछि अनि म त भनौँ अब रुममा आएँ, रुममा आएर म चाहिँ त्यो नर्मली रुमभित्र पस्दाखेरि मेडिकलबाट आएर पस्दाखेरि मैले ढोका लाउनु बिर्सिसकेँ अरे, ढोका जहिले खुल्लो हुने, मेरो 2-3 दिनदेखि ढोका खुल्ला थियो, टक्क बस्छु त त्यो केटी रुममा। ल हेर्नुहोस् है, अब त्यो केटी त रुममा छे है। अनि म त तरङ्गै तर्सेँ क्या, अब म एक्लै बस्ने रुममा त्यो केटी कसरी आयो, त्यो केटीले रुम कसरी चिन्यो, म त एउटा अचम्म छक्क परेँ होइन। अब त्यो रुम त चिन्नु नपर्ने, यसले कसरी चिन्यो रुम भन्ने जस्तो भयो नि त मलाई। ढुक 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 भएको छ, एकदम तेजले धड्कनु भने त्यहाँ। अनि मैले त्यसलाई भनेँ, मलेसिया भाषाबाट पनि भनेँ, आधी इङ्ग्लिस मिसाएर भनेँ, त किन यहाँ को त भनेर भने, क्वेसन गरेँ कि मलाई त डर लाग्यो नि त, अब त एकदम डर लाग्यो। अनि भइसकेपछि अनि म मेरो चुरा लिन आएको भनेर भन्यो हो, चुरा लिन आएको भनेर भन्यो, कस्तो डरायो क्या, त्यो पनि डराए जस्तो गरी चुरा लिन आएको भनेर भन्यो। अनि मैले चुरा दिनु भन्यो, मैले त्यो चुरा चाहिँ मेरो खल्तीमै बोकेर हिँडिरहेको रहेछु। हेर्नुहोस् है, म हस्पिटल जाँदा त्यो जाँदा त्यो चुरा मेरो खल्तीमै रहेछ। अनि भइसकेपछि मैले ला तेरो चुरा भनेर दिएँ।
त्यसले सोधेर कस्तो नरमाइलो लाग्यो क्या। फेरि त्यसलाई चुरा दिएँ, त्यो कस्तो न्याउरो अनुहार लाग्यो। मैले कराएँ नि त, म त तर्सेँ नि त, अब फसाउँछ भने जस्तो म त अब नेपालीको छोरो न हो, अलिकति हाक्की है। अनि त्योपछि मैले कराएँ क्या, अब त रुम सुम देखाएँ नि मलाई, यसले रुम नदेखाइ नि यो सोधपुछ गरेर आएपछि त यसले पक्कै पनि मलाई फसाउँछ भन्ने शङ्का लाग्यो क्या, डाउट लाग्यो। त्यसपछि मैले उसलाई कराएँ, कस्तो नरमाइलो लाग्यो। फेरि आफ्नो मन हो, नेपालीको मन भने यस्तै। अनि कस्तो नरमाइलो लाग्यो। अनि त्यहाँबाट बस बस भनेर भने मैले क्या, म आफैले। अनि बसपछि अब रुममा बस्यो है। बसिसकेपछि अब हामी अब उसले के भन्यो भने उताकै भाषाबाट म यहीँ बस्छु आज, मलाई आज एक रात बस्न देऊ भने जस्तो कस्तो रोएको जस्तो त्यस्तो भोइसले भन्यो। भनिसकेपछि अब मैले के गर्ने गर्ने भयो, मैले त अब बस्नु दिनु पऱ्यो भन्ने सोचेँ होइन, बस्नु दिनु पऱ्यो भनेर सोचेँ। अनि सोचिसकेपछि अनि त्यहाँबाट बस्यो क्या, नभन्दै बस्यो, रुममा बस्यो। बसिसकेपछि अनि त्यहाँबाट अब कस्तो भने अब हामी एउटा त्यो दिन फर्स्ट दिनै हामी एउटा बुढाबुढी जस्तो भएर बस्यौँ। हामीसँग त्यो जुन बुढाबुढीसँग हुनुपर्ने सम्बन्ध त्यो चिजहरू चाहिँ अब सबै चिज भयो क्या होइन। मैले त्यस्तो केही पनि फिल पाइनँ, नर्मली केटी नै लाग्यो मलाई त है, अचम्म लाग्यो मलाई, त्यस्तो फिल भयो। त्यसपछि लगातार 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 दिनकै ऊ आउन थाल्यो, आउन थाल्यो। हामी चाहिँ अब लगभग बेलुका भेट्ने, तर बिहान चाँडै उठेर जाने, कहाँ जाने जाने, त्यो कुराले चाहिँ मलाई त्यो अचम्म लाग्ने, कहाँ जान्थ्यो जान्थ्यो, बिहान चाँडै उठेर जान्थ्यो होइन, कता जान्थ्यो जान्थ्यो। अनि त्यो भएपछि मलाई एकदमै अब डाउट पनि लाग्न थाल्यो है। अब एकदम ऊ पनि थाल्यो। अब हाम्रो कन्टिन्यू मेरो ज्यान चाहिँ कहिले पनि सन्चो नहुने होइन। अनि त्यो भएपछि म त उसको मायामा एकरो पागल हुन थालेँ होइन। अब ऊ एकछिन उसलाई भेटिनँ भने त मलाई त एकदम गाह्रो औडा भएको जस्तो फिल हुने होइन, कस्तो कस्तो भएको जस्तो फिल हुने होइन, अब के के भएको जस्तो, अब कति बेर आउला भने जस्तो। अनि बिहान चाँडै उठेर जाने, कहाँ जान्छौ तिमी भन्दा म जानै पर्छ, मेरो कामै यति बेर हो जस्तो भन्ने है। त्यसपछि खानासाना अलरेडी पाक्यो, मैले कहिले उसले खाना पकाएको देखिनँ, तर खाना अलरेडी पाक्यो हुने रुममा है। त्यसपछि अनि म त साथीहरूले पनि भन्न थालेँ, म दिनका दिन दुब्लाउँदै जाने रे है। अनि म कुरा पनि साथीहरूसँग भेट्दा कस्तो कस्तो गर्ने रे, एकछिन साथीहरूले बोलायो साथीहरूसँग बसौँ भन्दा त्यो उ गर्दा पनि नगर्ने, कम्पनीमा ड्युटी गर्दा। त्यसपछि मलाई ड्युटीमा आउन छोड्यो क्या हो। जस्तो अब हामी रुममा बस्ने भएपछि जस्ट अब रुममा आउने बस्ने, अनि त्यसपछि मलाई धेरै जस्तो बिमारी पारिदिइराख्ने, मैले चाहिँ अब मेरो चाहिँ छुट्टी भइरहने क्या, छुट्टी लिइरहने, त्यस्तो बिमारी भइरहने, म त्यस्तो हुन थाल्यो क्या। अनि हुन थालिसकेपछि म एकदम गाह्रो भयो मलाई। म त दिन अब साथीहरूले पनि भन्ने, तँ किन यसरी बोल्छस्, हामीसँग पनि बस्दैनस् त्यस्तो भन्ने। म सुकेर खाङ्राङ्ग भइसकेँ। अनि घरतिर फोन गर्न पनि त्यस्तो मन नलाग्ने हुन थाल्यो क्या मलाई एकदमै। अनि कम्पनी नि तँ धेरै बिमारी भइस् नेपाली, तँ नेपाल जा भन्ने जस्तो कुरा गर्यो। अनि गरिसकेपछि मलाई एकदम गाह्रो भयो। मैले कसलाई सेयर गर्ने कसलाई सेयर गर्ने भनेपछि अनि मैले त्यो जुन कम्पनीको सुपरभाइजरलाई सेयर गरेँ क्या, अलिअलि इङ्ग्लिस अलिअलि मिलाएर मलाई यस्तो यस्तो भइरहेछ, यस्तो रुममा एउटा केटी आएर बसिरहेछ, अनि को केटी भन्यो भनिसकेपछि त्यो चाहिँ तामिल थियो क्या, तामिल त्यो चाहिँ तान्त्रिक रहेछ क्या। फेरि तामिलको पनि तान्त्रिक झाँक्री हुँदो रहेछ, डेन्जर यो तामिलहरू पनि एकदम डेन्जर झाँक्रीहरू हुँदो रहेछ क्या, मलाई थाहा थिएन। अनि त्यो तामिल थियो होइन। अनि उसले तँ नर्मल केटीसँग होइन किचकन्डीसँग बसिएको छ भन्यो। त्यसले अलिअलि हिन्दी मिसाएर बोल्थ्यो क्या, म ठिक पार्छु तँलाई भन्यो। अनि त्यसले हेऱ्यो होइन, हेरिसकेपछि ओहो तँलाई त पच्याइसकेको छ किचकन्डीले भन्यो। भनिसकेपछि अनि एकदम ऊ गऱ्यो क्या। गरिसकेपछि अनि त्यसले के भन्यो भने जस्तै मानिलिउँ ए त्यो चाहिँ उसले त अब त्यहाँ त्यो मलेसियाको ठाउँ सबै चिन्ने नि त। अनि चिनिसकेपछि उसले चाहिँ के भन्यो भने अब कस्तो रहेछ यो किचकन्डी हो कि होइन त। मैले के भन्यो भने म कम्पनीमा नि गफ गर्थेँ, ऊ गर्थेँ, जहिले आउँथ्यो कम्पनीमा यसरी आउँथ्यो ऊ गर्थ्यो, म गफ गर्थेँ, जहिले यस्तो कुरा हुन्थ्यो भनेर भने होइन। अनि भनिसकेपछि अनि त्यसो कम्पनी सिसी क्यामेरा छ, यो किचकन्डी हो किन, तँलाई पक्कै किचकन्डी नै हो, ल यति प्रुफ गर, म सिसी क्यामेरामा हेर्छु हो कि होइन भनेर भन्यो क्या। त्यस्तो भन्यो। भनिसकेपछि अनि त्यहाँबाट त्योले क्यामेरा हेऱ्यो क्या, क्यामेरा हेऱ्यो त्यो डेटमा जुन मैले त्यसलाई भेटेको त्यो 2 दिनको डेटको क्यामेरा हेरेँ, त्यो रातभरिको क्यामेरा हेर्दा हो म गेट खोल्दिनँ नि गएको छु, म गफ गरिरहेको छु है, म एक्लै गफ गरिरहेको छु, कफी खाए पनि म सब देखिरहेको छु, त्यो देखिएन क्या। त्यो केटी जब क्यामेरामा कैद नै भएको छैन क्या, त्यो कुरा अचम्म लाग्यो मलाई।
होइन। अब किन क्यामेरामा कैद भएको छैन त्यो भने जस्तो लाग्यो नि त मलाई त। अब किन देखिएन त्यो त, अब देखिनु पर्ने हो भने जस्तो सोचेँ मैले होइन। अनि संसार हेरेँ, त्यो 2 दिनकै फुटेज हेर्दा पनि त्यो देखिया छैन, मै मात्रै घुमिरहेको छु। त्यो बोसहरू आएको सुद्धा सब रेकर्ड छ होइन। बोस आउँदा त्यो कति बेर कहाँ गई त्यो उ गरेको त्यो पनि छैन, त्यो चुरा पनि देखाएको छैन। म आफै गएर त्यो जुन टेबलमा गएर त्यो चुरा यसरी बोकेर हिँडेको छु है। ए बाबा यस्तो पनि हुँदो रहेछ भने जस्तो फिल भयो क्या मलाई। यस्तो त हुनु नपर्ने, अब कसरी भयो यस्तो भने जस्तो भएको छ है। ढुक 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 अब पो डर लाग्यो, अब त त्यो भूत रहेछ भन्ने थाहा भयो। अब बेलुका त आउँछ, यो कसरी आउँ, अब मैले कसरी चाहिँ यसलाई फेस गर्ने भने जस्तो भइसकेको छ मलाई मनमा है। डिग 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 भइसकेको छ, अब कसरी फेस गर्ने योसँग भने जस्तो एकदम डर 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 भएको छ होइन। अनि भइसकेपछि म आत्तिएँ क्या, एकदम आत्तिएँ। अनि उसलाई अब के गर्नुपर्छ कसो गर्नुपर्छ भन्नुहोस् भने म त सुक्दै गइसकेँ, साङ्ग्राङ्गै भइसकेको छ क्या। म त अब त्यस्तो मोटो हट्टाकट्टा मान्छे होइन, त्यहाँ त एकदम दुब्लाउँदै गइसकेको छ ढ्याक्कै है। अनि भइसक्यो नभन्दै भोलिपल्ट ल आउँछ त आउँछ, तर यस्तो यस्तो गर, यो विद्या गर भनेर भन्यो क्या। भनिसकेपछि उसले मलाई एउटा बुटी बाँधिदियो। अनि म यो तँलाई एउटा बुटी बाँधिदिन्छु, अनि यो चिज लगेर म तपाईँहरूलाई भन्न चाहिनँ होइन, त्यो उहाँहरूको छुट्टै हुँदो रहेछ क्या। यो चिज लगेर तैँले सिरानी मुनि राखिदे, त्यसको सिरानी मुनि राखिदे, त्यो आएर सुतेपछि भोलिपल्ट बिहान हेर तँ सुतेको ठाउँमा एउटा हड्डी मात्रै हुन्छ, मान्छे हुँदैन भनेर भन्यो क्या मलाई। उसले त्यस्तो सिकायो क्या। अनि भइसकेपछि अनि त्यहाँबाट मलाई उसले फुकफाक गर्यो, ऊ गरिरहेछ होइन। अनि नभन्दा आयो, मलाई डर डर लागेको छ। अब त्यो सिरानी मुनिको थाहा पायो भने मैले बुट्टी पनि बाँधेको छु, तँलाई छुँदैन आज त्यसले भन्यो। नभन्दा त्यो कस्तो कस्तो आँखाले हेर्ने, यताउता हेर्ने होइन, मलाई छोएन क्या त्यसले, छोएन। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यो आयो, आइसकेपछि अनि त्यहाँनिर के अरे सुत्यो क्या, सुत्यो सिरानी सुत्यो। नभन्दै भोलिपल्ट म पनि डढाइ डढाइ सुतेँ, मलाई रातभरि निन्द्रा लागेन। त्यो पनि चटपट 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 गरेर निन्द्रा लागेन मलाई। कति बेर कति बेर झपक्क निन्द्रा लागेछ क्या, निन्द्रा लागेछ। अनि निन्द्रा लागेर टक्क उठ्दाखेरि नभन्दै त्यो हड्डी मात्रै हो, हड्डी मात्रै छ क्या। म त तर्सिहालेँ नि, सातो गइगयो नि मेरो। अनि मैले त्यति बेर त्यो सुपरभाइजरलाई बोलाएँ, ल यहाँ हड्डी रहेछ भने। अनि ऊ आयो, त्यो आइसकेपछि एउटा बट्टा लिएर आएछ, त्यो बट्टामा सट्ट प्याक गरेर त्यो हड्डीलाई। यो चाहिँ किचकन्डी, यहाँको किचकन्डी भनेर चाहिँ कस्तो हुन्छ भने त्यो जुन जलाउँछ अरे क्या, उनीहरूको पनि मान्छेहरू जलाउँछ अरे। त्यो जलाउँदाखेरि चाहिँ त्यो खाक नभएको त्यो एकदमसँग उनीहरूको त्यो तामिलको भाषामा चाहिँ के भन्दो रहेछ भने पुरै नजलेको चिज एउटा मात्रै हड्डी मात्रै बाँकी बस्यो त्यो भर्खर उमेरमा मरेको केटीको भने चाहिँ त्यो हड्डी चाहिँ किचकन्डी भएर उत्पादन हुने हो अरे क्या, किचकन्डी हुने अरे। अब यो हड्डीलाई हामीले खाक पारेर डढाएपछि मात्रै तँ अलिकति उँभो लाग्दै जान्छस्, तँलाई त्यसले तेरो शरीरबाट छोड्छस्, नभए यो किचकन्डी तेरो पिछा नै छ भनेर भन्यो मलाई होइन। भनिसकेपछि अनि अब थर्र भएको छ है, म त झन्डै मैले तैँले छिटो सेयर नगरेको भए तँ नेपाल होइन तँ यहीँ मर्थिस्, तेरो डेट आइसकेको थियो भनेर भन्यो क्या। अनि म त अब my God झन्डै मऱ्यो भने जस्तो फिल भयो क्या मलाई, त्यस्तो फिल भयो। अनि त्यसपछि अनि उसले त्यो हड्डी लगेर त्यो जुन च्यान गाडीमै लगेर डढायो ओऱ्यो। अनि मलाई नि के के गर्यो त्यहीँ उ गर्यो है, बुझायो ओऱ्यो। त्यसपछि तामिलहरूको डेन्जर हुँदो रहेछ बुझेँ होइन। अनि त्यसरी बुझायो ओरेपछि अनि मलाई बिस्तारै रिकभर भयो। त्यसपछि म जोडहरू आउनु नभए त मलाई कन्टिन्यू छुट्टी क्या उसँग त्यो बस्न हो कि उ गर्न। अनि त्यसरी म जो श्रीमती नै सोचेर जस्तो एउटा केटीसँग मलेसियामा म त्यसरी घटना बिताएँ, मलाई त्यस्तो भएको छ। किचकन्डीसँग चाहिँ मैले रात बिताएँ भनेर चाहिँ उहाँले हामीलाई हरि हुमागाईजीले चाहिँ पठाउनु भएको छ। के कस्तो लाग्छ पक्कै तपाईँहरूले पनि लाइक कमेन्ट गर्न भने नबिर्सिनु होला। यस्तै यस्तै घटना फेरि रोचक म भोलि लिएर आउने बाचा गर्दै त्यसपछि उहाँलाई निको भयो, उहाँ नर्मली नेपाल आउनुभयो है, नेपालमा नि अहिले उहाँ राम्रै हुनुहुन्छ अरे त्यस्तो भनेर चाहिँ हामीलाई लेखेर पठाउनु। जस्ताको त्यस्तै मैले गरेँ। भिडियो अलिकति लामो भयो, तपाईँले जति सक्दो फुल वाच गरेँ भनेर कमेन्ट चाहियो मलाई। 100वटा कमेन्ट चाहिँ नगाइदिनुहुन्छ, कटाइदिनुहुन्छ भन्ने आशा राख्दै आजको लागि पनि म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छु। हस्त, नमस्ते, बाई बाई, गुड नाइट।